जय श्री हरि। प्रतिवर्ष धेरै जोडीहरू विवाह बन्धनमा बाँधिने गर्नुहुन्छ र हाम्रो शास्त्रमा बताइएको नवविवाहित मध्ये दुलहीले, विशेष गरेर नारीहरूले यी महिनाहरूमा आफ्नो श्रीमानको घरमा बस्नु हुँदैन, अर्थात् जहाँ विवाह भएर गएका छौँ त्यहाँ बस्नु हुँदैन भनेर शास्त्रले भनेका छन् र हाम्रो नेपाली लोकचलनमा पनि ती महिनाहरूलाई बार्ने गरिन्छ। कतिपयका घरमा यो कुरालाई लिएर अन्यलता अर्थात् कुन होला कुन होला भन्ने भइरहेको छ। म आज हजुरहरूलाई स्पष्ट जानकारी संक्षिप्तमा गराउन गइराखेको छु। शास्त्रले के भनेको छ भने नवदुलहीले पहिलो पटक अर्थात् विवाह भएको पहिलो वर्षमा बार्न पर्ने कुराहरू के छन् भने ज्येष्ठे पति ज्येष्ठ मधातिके पतिम हन्यादिमे भतृगृहे वधु शुचौम स्वसम सहस्य स्वसरम क्षये तनुम तातम मधौ तात गृहे विवाहतः भनेर लेखेको छ। अर्थात् के भन्न खोजेको भने विवाह भइसकेको पहिलो वर्षमा यदि जेठ महिनामा विवाहित नारी उनको पतिको घरमा निवास गर्दछिन् भने उनको जेठाजुलाई हानि हुन सक्छ, कष्ट हुन सक्छ भनेर भनेको छ। त्यसै कारणले गर्दा विवाहित नारीहरू जेठ महिनामा श्रीमानका घरमा बस्नु हुँदैन। कहाँ बस्नुपर्दछ त भन्दाखेरि सम्भव भएसम्म आफ्ना माइतमा गएर, जन्मस्थानमा गएर बस्नु पर्दछ भनेको छ। त्यो सम्भव नभए आई आफन्ती कहाँ गएर बस्नु पर्दछ। यदि हामीसँग जेठाजु हुनुहुन्न भने यस्तो अवस्थामा बार्नु पर्दैन, तपाईँ श्रीमानकै घरमा बस्न सक्नुहुनेछ। त्यसका लागि तपाईँको श्रीमानको आमाको गर्भबाट जन्मिएको दाजु हुनुपर्नेछ। सहोदर दाजुको अर्थात् तपाईँको जेठाजु पर्नुहुन्छ भने उनको बार्नुपर्ने हुन्छ। विदेशमा भएर अप्ठ्यारोमा परेर यस्तो अवस्थामा भने तपाईँहरूले 5 रात्रि बार्न सक्नुहुनेछ। हाम्रो नेपाली लोकचलनमा यो प्रचलन छ। विदेश आदिमा हुनुभएकाहरूले कम्तीमा पनि एक रात्रि भए पनि यो मर्यादालाई राख्नु अत्यावश्यक हुन्छ। आपत्तिकाले मर्यादा नास्ति भनिन्छ त्यस्तो अवस्थामा। नत्र भने हामी यति प्रयास गर्नुपर्दछ कि जेठ महिनाभरि नै माइतमा गएर निवास गर्नु सर्वोत्तम हुन जानेछ। यसै गरी आएर असार महिना पनि ती नवविवाहिताले बार्नुपर्ने हुन्छ। यदि हामी असार महिनामा श्रीमानकै घरमा बस्दछौँ भने सासूलाई पीडा हुने गर्दछ भनेर शास्त्रले भनेको छ। त्यसै कारणले गर्दा सासू जीवित हुनुहुन्छ भने यस्तो अवस्थामा ती नवविवाहिता माइतमा गएर निवास गर्नुपर्दछ। असहज परिस्थितिमा 5 दिन 10 दिन निवास गर्न सकिन्छ वा माइतमा सम्भव नभए अन्य कुनै व्यक्तिका घरमा, माइतको नातो पर्ने व्यक्तिहरूका घरमा पनि निवास गर्न सकिनेछ। यसै गरी आएर पुस महिनालाई पनि बार्नु पर्दछ भनेको छ। पुस महिना ससुरालाई हानि हुने गर्दछ यदि पुसमा श्रीमानको घरमा बसियो भने। यस्तो अवस्थामा पुस भनेको ससुरा बार्ने महिना भनेर बताइएको छ। यसै गरी चैत महिना पनि बार्नु पर्दछ। चैत महिनामा कहाँ बार्ने त भन्दाखेरि माइतमा निवास गर्न हुँदैन, श्रीमानकै घरमा निवास गर्नुपर्दछ भनेको छ। माइतमा गए यदि विवाह भएको पहिलो वर्षमा चैतमा गएर माइतमा बस्नाले विशेष गरेर माइतको बुवा अर्थात् तपाईँको जन्म दिने बुवालाई चाहिँ पीडा हुन सक्दछ, हानि कष्ट हुन सक्दछ भनेर बताइएको छ। यसै गरी अधिक मास अर्थात् मलमास भनेर पुरुषोत्तम मास भनेर पनि जान्ने गर्दछौँ। अब केही दिनमै मलमास पनि हामीलाई प्राप्त हुन गइराखेको छ। त्यसै कारणले गर्दा मलमासमा पनि श्रीमानका घरमा बस्नु हुँदैन। यो गर्नाले पति स्वयं तपाईँको श्रीमानलाई नै कष्ट हुने गर्दछ, हानि हुने गर्दछ भनेर फल बताइएको छ। ज्येष्ठे पति ज्येष्ठ मथाधिकेम पतिम भनेर भनेको छ। अर्थात् अधिक मासमा बस्नाले पतिलाई कष्ट हुने गर्दछ। यो समयमा पनि कम्तीमा पनि 5 दिन 7 दिन 10 दिन भए पनि हामी माइतमा गएर निवास गर्नुपर्दछ, श्रीमानदेखि पर रहनुपर्दछ भनेको छ। यसै गरी 6 मास पनि पर्ने गर्दछ। पतिको घरमा बस्नु हुँदैन अर्थात् श्रीमानलाई कष्ट हुने गर्दछ 6 मासमा बस्यौँ भने पनि। यस प्रकारको फल शास्त्रमा बताइएको छ। यथासम्भव हजुरहरूले विशेष गरेर नारी शक्तिहरूले यो कुरालाई विचार गरेर अगाडि बढ्नुहोला। त्यसै कारणले गर्दा नेपाली समाजमा भन्ने गरिन्छ, विवाह भएको पहिलो वर्ष माइतीको हक लाग्ने गर्दछ। यसरी बुझेर अगाडि बढ्नु। जय श्री हरि।